यो चाहिँ अर्को आइडी हो।
यो चाहिँ अर्को, यो चाहिँ नभेटेको
यो चाहिँ अन्य अरू कसैले खोलेको तपाईँको श्रीमतीलाई बदनाम गराउनको लागि।
खै के गर्नु, उसको मैले त्यस्तो अनावश्यक उसको भिडियोमा बोलेको छैन, तर अरूको हाल्दा चाहिँ अनावश्यक बोलेर हालिदिएको छ।
त्यो अघि तपाईँले भन्नुभयो नि, अरूको भिडियोमा चाहिँ नराम्रो शब्दहरू प्रयोग गरे।
तर खै हस्।
यहाँ देखिरहेको छ त बाँसको, यहाँ देख्नु भने यो ठ्याक्कै यो ठाउँमा
ए
केमा
ऊ थियो, के भन्छ हाम्रो सल थियो।
सल अनि तल चाहिँ मुढा।
30 महिनाको बच्चा चाहिँ यहाँ थियो, यहाँनिर थियो।
यता छेउमा। हजुर
ठुलो बच्चा चाहिँ त्यो जुन 7 वर्षको बच्चा चाहिँ टाउको यहाँनिर थियो, त्यहाँ फेस उसको निक्लिरहेको थियो, हामी आइपुग्दा त्यहाँ फेस थियो, त्यो चाहिँ सकिसकेको थियो।
हजुर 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 सकिसकेको।
कति बजी आउनुभयो तपाईँ?
म ठ्याक्कै यहाँ आउँदा 9:30तिर आएको थियो।
नानीहरूलाई चाहिँ के सेवन गरेर चाहिँ नानीहरूको चाहिँ?
उसको त्यो यो सबै यो कोठाभरि प्रशासन आउनुभयो होइन, जिल्लाबाट आउनुभएको थियो।
हजुर।
प्रशासन आउँदा हेर्दा हामी बसेर यहाँ हेर्दा सबै पोइजनै मात्रै गराएको थियो।
ए पोइजन खुवाएको छ नानीहरूलाई।
पोइजनै।
नानीहरू कति कति वर्षको थियो होला सर?
सानो नानी 30 महिना र ठुलो नानी चाहिँ 7 वर्षको बच्चा।
हजुर, 7 वर्षको। भनेपछि हामी घटना स्थलमा आइसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। यहाँ यस्तो घटना घटेको छ कि एकदम मार्मिक, एकदम डरलाग्दो घटना घटिसकेको छ भने यहाँनिर दुई बच्चासहित एकजना आमा झुन्डिएको अवस्थामा र बच्चालाई बिख खुवाएर मारिएको अवस्थामा यस घटनाले यस झापा जिल्ला मात्र नभएर सम्पूर्ण नेपाल अधिराज्य नै एउटा चकित र डरलाग्दो एउटा मार्मिक घटना घटेको छ। विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू घट्ने गरेका छन् भने ती घटनाहरूमध्ये यो घटना पनि एकदम डरलाग्दो घटना अनि दर्दनायक घटना रहेको छ। एउटा आमाले दुईटा बच्चालाई समेत हत्या गरेर ऊ आफू झुन्डिएको अवस्थामा फेला परेको छ भने यो शिवसप्तशी नगरपालिका वार्ड नम्बर 3 मा रहेको छ। यसै विषयमा हामी यहाँ सम्पूर्ण पत्रकार लगायत यहाँ प्रतिनिधि पनि हामीले बोलाएको छौँ। यसै विषयमा कुराकानी गर्नेछु। यस भिडियोलाई अन्तसम्म हेरी सम्पूर्णमा सेयर गरिदिनु होला ताकि यस्ता घटनाहरू बारम्बार नदोहोरोस्, यस्ता घटनाहरू किन घट्छन् भन्ने। श्रीमान पनि विदेशबाट आइसक्नु भएको छ भने उहाँको बुबा र श्रीमानसँग हामी केही यस घटनाको बारेमा यहाँ विशेष जानकारी लिने प्रयास गर्नेछु। यस भिडियोलाई अन्तसम्म हेरी साथ दिनुहोला। हस्त नमस्कार, यहाँहरूको सुखमय रहोस्। मनोहर यति बेला हामी घटना स्थलमा आइसकेका छौँ। तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। घटनास्थलतिर जाँदैछौँ भने यहाँ अन्य पत्रकार, मिडियाकर्मी साथमा यसै वार्डका वार्ड अध्यक्ष पनि हामीले उहाँलाई यस घटनाको जानकारी दिनको लागि बोलाएका छौँ। अगाडि जाँदैछौँ। घटना
आमा चाहिँ यही बाँसमा हुनुहुन्थ्यो।
यसैमा होला छैन।
अनि कान्छो छोरो चाहिँ ऊ त्यताबाट लडिरहेको थियो, जेठो छोरो यता फर्केर कान्छो छोरो त्यहाँ थियो, आमा यही ठाउँमा, ढोका चाहिँ यस्तै थियो।
टिभी नै यस्तो सब सुविधा
टिभीहरू, इन्टरनेट पनि रहेछ है, सबै सुविधा रहेछ।
सबै थियो होइन, सुविधा चाहिँ सबै थियो, भएकै हो।
सबै
सबै थियो।
त्यतिखेर यो घरमा चाहिँ को को?
जुन चाहिँ बाख्रा झुन्डिएको यो माथि है।
यही बाँसमा, ठ्याक्कै यो बाँसमा तपाईँले यहाँ देखिरहेको छ त बाँसको, यहाँ देख्नु भने यो ठ्याक्कै यो ठाउँमा
ए
केमा
ऊ थियो, के भन्छ हाम्रो सल थियो,
सल अनि तल चाहिँ मुढा थियो भन्ने मुढै
तल मुढा थियो,
मुढा लाएर यहाँबाट चढेको रहेछ
मुढा लगाएर
मुढा लाएर चाहिँ भरे झुन्डिँदाखेरि चाहिँ
है। अनि यो नानीहरू चाहिँ यहाँ
सानो नानी त्यो 30 महिनाको बच्चा चाहिँ यहाँ थियो, त्यहाँनिर थियो।
यता छेउमा। हजुर
ठुलो बच्चा चाहिँ त्यो जुन 7 वर्षको बच्चा चाहिँ टाउको यहाँनिर थियो, त्यहाँ फेस उसको निक्लिरहेको थियो, हामी आइपुग्दा त्यहाँ फेस थियो, त्यो चाहिँ सकिसकेको थियो।
हजुर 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 सकिसकेको।
कति बजी आउनुभयो तपाईँ?
म ठ्याक्कै यहाँ आउँदा 9:30तिर आएको थियो।
नानीहरूलाई चाहिँ के सेवन गरेर चाहिँ नानीहरूको चाहिँ?
उसको त्यो यो सबै यो कोठाभरि प्रशासन आउनुभयो होइन, जिल्लाबाट आउनुभएको थियो।
हजुर।
प्रशासन आउँदा हेर्दा हामी बसेर यहाँ हेर्दा सबै पोइजनै मात्रै गराएको थियो।
ए पोइजन खुवाएको छ नानीहरूलाई।
पोइजनै।
नानीहरू कति कति वर्षको थियो होला सर?
सानो नानी 30 महिना र ठुलो नानी चाहिँ 7 वर्षको बच्चा।
हजुर, 7 वर्षको। भनेपछि नानीको नामहरू पनि थाहा छ?
नानीको नाम त के को हो?
कति?
नानीको नाम थाहा चाहिँ थियो।
यति बेला हामी यो जुन घटना भएको स्थल रिपोर्टिङ गरेको छौँ। यहाँ
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
आउनु त,
तपाईँ चाहिँ के हो यहाँ?
भनेपछि यहाँ
यता आउनुहोस्, आउनुहोस्।
तपाईँ चाहिँ को पर्नुहुन्छ यो जुन मृतकको?
मृतको भनेपछि के भन्छ जेठान कि जेठाजु।
जेठाजु? जेठाजु हो।
हजुर, जेठा।
घर चाहिँ कहाँ तपाईँको?
कोरोबारी।
ल
कोरोबारी बस्नुहुन्छ।
यता हेरिदिनु ल।
उसको श्रीमान पनि यहाँ।
कोरोबारी,
ए घर चाहिँ कोरोबारी तपाईँको। यहाँ चाहिँ को पर्नु?
कोरोबारी, हजुर, गौरी गाउँपालिका।
गौरीगञ्ज गाउँपालिका।
त्यो कुरा मलाई थाहा छैन। घटनास्थल सुनेर मात्रै पत्रकारमा हिजो आएको।
आउनु हिजो आउनुभयो। तपाईँ चाहिँ श्रीमान हुनुहुन्छ?
हजुर,
तपाईँ चाहिँ कहाँ आउनुहुन्थ्यो?
कतारमा
कति भयो जानुभएकोलाई?
म 2.5 महिना मात्रै भइरहेको थियो छुट्टी काटेर।
ए भर्खरै छुट्टी आएर जानुभएको। अनि कहिले आइपुग्नु यहाँ?
हिजो 8 बजे
हिजो खबर पाउने बित्तिकै उहाँ।
खबर पाउनु बित्तिकै टिकट सिकट गरेर।
के थियो तपाईँहरू श्रीमान श्रीमती त्यस्तो केही मनमुटाव थियो कि
त्यस्तो मनमुटाव त खासै त्यस्तो होइन, अब सानोतिनो मनमुटाव त भइहाल्छ। श्रीमान श्रीमतीको त मनमुटाव त सानसानो हुन्छ, त्यस्तो मात्रै हो। तर
अरू? उहाँसँग अन्तिम फोन चाहिँ कहिले भएको थियो?
अन्तिम फोन
अथवा नेटमा कुराहरू भइरहेको छ होला नि, नेट कोसिबिरा रहेछ
नेटमा भनेको दिउँसो।
कान्छी श्रीमती होइन उहाँ?
हजुर,
कति वर्ष भयो तपाईँले बिहा गर्नुभएको, उहाँलाई ल्याउनु भएको?
उसमा उसलाई दुई नै हुन्छ, भदौमा दुई तिन 2 वर्ष।
2-3 वर्ष अलिक बढी होला नानी है।
नानी 9 महिनाको।
ठुलो छोरा चाहिँ तपाईँको जेठीपट्टिको, जेठी श्रीमती चाहिँ
अनि जेठी श्रीमती पहिले छोडेर
छोडेको
अर्कोसँग जानुभएको।
त्यो सम्बन्ध टुटेको
सम्बन्ध टुटेको, बिस्तारै बिस्तारै व्यवहारिक बिग्रेर लास्टमा उसले पनि घर घर बसेर।
टुटेर
अहिले चाहिँ तपाईँको जुन अहिले मृत हुनुभएको श्रीमतीसँग चाहिँ तपाईँको केही दिन अगाडि डिस्कस भएको थियो कि थिएन? फोनमा केही भएको थियो कि डिस्कसहरू हुन्छ नि, बुढाबुढीको झगडा
डिस्कस भन्नाले
रेसिपी त्यस्तो केही भन्नु
रेसिपी केही भएको थियो कि थिएन? के कारणले चाहिँ तपाईँलाई यस्तो घटना घट्यो जस्तो लाग्छ तपाईँलाई?
रेसिपी भन्नाले पनि सानो
बाज्नु भएको थियो कि थिएन? बुढाबुढी डिस्कस पर्नु भएको थियो कि थिएन?
डिस्कस भन्नाले सानो डिस्कस त।
के डिस्कस चाहिँ थियो तपाईँको?
उसको चाहिँ के भयो भन्दा उसले नयाँ आइडी खोलेको थियो, नयाँ आइडी मलाई नभनिकन खोल्यो।
हजुर हजुर
अनि मैले भेटेपछि उसलाई मैले फोन गरेर भेटेको राति रिचार्ज गरेर फोन गरेर भने।
हजुर।
अनि त्यसको यता पानी पर्नेको कारणले भिडियो कल भएन, मैले रिचार्ज गरेर गरेको। अनि भोलिपल्ट बिहान 7 बजी उठेर म अलिअलि कुरा गरेर गइहालेँ। अनि 1 बजे आएर स्क्रिन उसले भनेको थियो मेरो कुनै आइडी छैन, अरू आइडी छैन, म चलाउँदिनँ भनेर। मैले उसलाई स्क्रिन सेयर गर्नु लाएर लकआउट गर्दाखेरि उसकोमा त्यो आइडी भेटाएर उसलाई मैले सिधै भने मलाई यो यस्तो बानी मन पर्दैन, थाहा छैन किन यस्तो गरेको, मलाई किन ढाँटेको, त्यति मात्रै भने। अनि त्यसपछि मैले फोन राखेर म ड्युटी हिँडेको मान्छे।
त्यो चाहिँ घटना हुनु कति दिन अगाडिको कुरा हो?
लास्टको कुरा त्यो घन्टा दिउँसोको
दिउँसो भयो।
दिउँसो त्यसो भनेपछि बेलुका घटना घट्यो।
उसँग यहाँ 4 बजी बहस भयो मेरो, वहाँनिर 1 बजे।
त्यो स्क्रिन सेयर गर्दा अन्य कुनै केही प्रमाणहरू कोहीसँग बोलेको तपाईँले भेट्नुभयो?
मैले स्क्रिन सेयर गरेँ, बस आइडी मात्रै हेर्ने, भित्र के छ कस्तो छ म त्यस्तो हेर्दैन,
आइडी मात्रै हेर्नुभयो। अनि त्यो आइडीकै न्युमा त त्यस्तो घटना नहुनु पर्ने।
नहुनु पर्ने। तर मैले उसको भित्र गएर खोल भनेर हेरिनँ, भेटाएँ जस्ट म त्यसरी त्यो मैले भनेको आइडीदेखि।
के के भन्नुभयो तपाईँले त्यतिखेर त्यो स्क्रिन सेयर गरे पछाडि तपाईँले आइडी देख्नुभयो होइन?
अनि त्यसपछि मलाई यस्तो बानी मन पर्दैन, थाहा छैन म
के भन्नुभयो? के तपाईँले भन्नुभयो तँ आफ्नो बाटो लाग, म मेरो आफ्नो बाटो लाग्छु
सर त्यस्तो मैले भनेको
भन्नुभएको छैन?
छु।
तपाईँलाई कोही प्रति जस्तो शङ्का केही लागेको छ?
शङ्का पनि छैन,
अरूप्रति शङ्का छैन?
सुन्नमा त अलिकति त्यो चाहिँ शङ्काकै कुराहरू नै आएको छ होइन?
छैन
हामीहरूले सुन्नमा चाहिँ अब त्यो कुराहरू चाहिँ तपाईँलाई चाहिँ कस्तो के लाग्छ? कोही प्रति शङ्का छ कि बा यो कसैले घटना घटाइदियो जस्तो लाग्छ कि?
छैन छैन।
घटना
कस्तो कि मलाई उसको प्रति शङ्का लाग्दैन भने, किनभने रातिको यहाँको 2-3 बजीसम्म मसँग कुरा गरिबस्ने सधैँ
एउटा न्यु चाहिँ मर्नु मृत्यु हुनुको कारण चाहिँ त्यही फेसबुक आइडी देखियो, तपाईँलाई त्यस्तो लाग्यो।
आइडी।
त्यो बच्चालाई चाहिँ किन त्यस्तो गरेर विष खुवाएको होइन बच्चालाई?
हजुर, त्यो त्यतापट्टि त मलाई ध्यान पनि भएन, सोच पनि भएन, के थियो कस्तो थियो, त्यो सोच भन्दा नि
आफूलाई किन चाहिँ बिष खुवाए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यो त म केही
तपाईँको उमा केही थाहा छैन?
केही भन्न सक्दिनँ।
तपाईँको दोस्रो श्रीमती, तपाईँको दोस्रो श्रीमती उहाँ के छ अरे?
तपाईँको चाहिँ नाम?
मेरो सुजन मिश्र,
सुजन मिश्र।
उमेर कति तपाईँ?
मेरो 28, यो असोजमा ट्याक्कै 28 वर्ष।
28 वर्ष। 28 वर्ष।
फेरि बाहिर फर्किन्छ तपाईँ?
हजुर,
कति दिनको छुट्टीमा आउनुभयो तपाईँ?
छुट्टी मैले फिक्स गरेको छुइनँ, म अर्जेन्टमा मात्रै आएको, म यति दिनमा आउँछु भनेर आएको छु।
हजुर, कतार भन्नुभयो?
हजुर,
के काम गर्नुहुन्छ कता?
वेयर हाउसको मार्केटमा।
मार्केट गएर काम। सेवा सुविधा राम्रै छ?
ठिकै छ, सेवा सुविधा मार्केट हेरेर सेवा सुविधा।
कतिसम्म हुन्छ?
उहाँको अहिले 1800 पुगेको
यहाँ त अलिक श्रीमतीलाई फेसिलिटी त राम्रो दिनुभएको छ, टिभी, वाइफाईहरू सबै राम्रो, कम्प्युटर पनि छ,
कम्प्युटर पनि हो?
छ। ल्यापटप
ल्यापटप पनि
ल्यापटप सबै सुविधा त दिनुभएको रहेछ त।
राम्रो छ। र पनि त्यस्तो
ऋण पानहरू त्यस्तो केही छ कि छैन होला?
ऋणहरू
ऋणहरू तपाईँको श्रीमतीले व्यक्तिगत आफ्नो ऋण पनि चलाउनु भएको छैन उहाँलाई?
ऋण छैन, एउटा ऋण छैन, ऋण
उसले आफ्नो छुट्टै अरूतिर ऋण पनि गरेको छैन, त्यस्तो कसैले केही भनेको छैन।
छैन, छैन। हर चिज उसले मलाई पैसा चाहियो भने मसँग छैन भने त्यहाँ माग भन्थ्यो, अनि म तुरन्तै पैसा आउने बित्तिकै उसलाई हालिदिइहाल्ने,
उसले पनि त्यो ठाउँबाट तिरिहाल्थे।
तिरिहाल्थेँ।
अहिले पछिल्लोपल्ट पठाएको पैसा सुरक्षित छ कि
सुरक्षित हो, भेटाएँ भेटाएँ।
कति थियो पैसा?
दिदीले झिक्नुभयो अनि हिजोदेखि चलाउनु थालेको।
कति थियो पैसा?
मैले उहाँदेखि 52 जस्तो पठाएको।
52,000। पोस्टमार्टमको रिपोर्ट कहिले आउँछ अरे?
के आयो?
के
रिपोर्ट त हिजो ल्यायो अरे, उहाँ प्रहरीकोमा बुझाएको आएको
रिपोर्ट चाहिँ आएको छैन।
छैन, घर चाहिँ आएको छैन। उहाँ चाहिँ जिम्मा दिइसकेको छ।
रिपोर्ट चाहिँ प्रहरीकोमा दिनुभयो? कहाँ बुझाउनुहुन्छ तपाईँको?
खै उहाँ दाइहरूले
पोस्टमार्टम कहाँ भद्रपुर गरे कि दमक?
अनि झापामा ए गोपामा,
गोपामा गरेको। गोपाबाट रिपोर्ट आइसक्यो, तर यहाँ जानकारी चाहिँ आएको छैन यो कारणले भएको भन्ने चाहिँ।
अनि यहाँ चाहिँ आएको मेरो 28 वर्ष।
28 वर्षै भइसक्यो भनेपछि तपाईँ नै यहीँ जन्मेको भनौँ न, 28 वर्ष तपाईँ पनि पुग्नुभयो, यो ठाउँमा आएको भनेपछि जन्मिँदै आएको यहाँनिर आउनुभयो। त्योभन्दा अगाडि चाहिँ कोराबारी भन्नुहुन्थ्यो।
कुरा मलाई चाहिँ यहीँदेखि थाहा छ, उहाँ तल थियो घर, अनि यतिमा बस्यो भएर यहाँ चाहिँ 28 वर्ष।
तपाईँहरू कति भाइ दाजुभाइ?
हामी अहिले दुई म कान्छो, उहाँ मामाले
तपाईँ चाहिँ कान्छा कि जेठो? उहाँ चाहिँ तपाईँको दाजु? ए मामाको छोरा। ए अनि बुवा आमा हुनुहुन्छ? उहाँ बुवा चाहिँ हुनुहुन्छ?
मम्मी हुनुहुन्न,
कहाँ बस्नुहुन्छ बुवा चाहिँ?
बुवा पनि बिरामीको कारणले स्याहार गर्नुपर्छ अब धेरै होइन, त्यही भएर उसलाई दिदीकोमा राखिदिनु, दिदीले हेर्नुहुन्छ स्याहार हुन्छ भनेर उतै बस्थ्यो।
दिदीको। दाजु चाहिँ कहाँ बस्नुहुन्छ?
दाजु पनि कतारमै छ,
ए कतारमा छ। दाजुको परिवार
दाजुको परिवार उता मदरगाछ छ।
तल मदरगाछमा हुनुहुन्छ। यहाँ चाहिँ तपाईँको परिवार, तपाईँ मात्रै। नानीहरू कति कति यहाँ पढ्थ्यो, कुन स्कुलमा पढ्थ्यो?
ठुलो छोरो 2 क्लासमा पढ्थ्यो,
ए कुन स्कुलमा?
यो विज्ञान
विज्ञान अङ्ग्रेजी बोर्डिङ स्कुलमा जान्छ त पढाउनु सानो
कान्छो त सानो बोली नै पुगेको थिएन।
भनेपछि राम्रैसँगले पढाउनुहुन्थ्यो, परिवारलाई राम्रै गरिराख्नु भएको तपाईँले चाहिँ होइन। विदेश बसेर भए पनि परिवारको सुखको लागि, खुसीको लागि तपाईँले दुःख गरिराख्नु भएको थियो। दुःख गरेको पैसा पनि समयमा पठाउनुहुन्थ्यो। तर पनि यहाँ श्रीमती सहित नाबालक छोराछोरीको अब दुःखद घटना घट्यो होइन। अब यसमा हामी त अब के आन्तरिक समवेदना बाहेक अरू के दिन सक्छौँ र। केही दिन अगाडि यहाँ भयो, यसको प्रकृति हेर्दा अब कस्तो थियो, तपाईँ आएर प्रत्यक्ष देख्नुभयो होइन, अनि तपाईँको अनुमानमा के कारणले यस्तो घटना घटेको छ, के जानकारी पाउनुभएको छ तपाईँ आफै?
हजुर, यो हामीहरूले अस्तिका दिन भनेपछि हाम्रो कति गते भने 31 गते, असार 31 गते 2080 साल असार 31 81 साल असार 31 गते घटना।
असार 31 गते
हामीहरूलाई यहाँका एकजना आमाले खबर गर्नुभयो। 9:30 बजीतिर खबर गरेपछि म आएँ। त्यहाँ आएर यहाँ दुई चारजना साथीभाइहरू पनि बसिराख्नु भएको थियो। त्यहाँ आइयो। अहिले हामीहरूले जुन यो ढोका हेरियो, त्यो ढोकामा गएर हेरिराख्दा हाम्रो अञ्जली बेस्रा आफ्नो घाँटीमा चाहिँ तपाईँको के भन्छ सल लाएर चाहिँ झुन्डिरहेको अवस्थामा देखियो।
चल्यो
त्यतिखेर छरछिमेकी सबै साथीभाइहरूले के भन्नुभयो भने दुईजना बच्चाहरू पनि छन्, ती बच्चाहरू छैनन् भन्यो। हामीहरूले ढोका यसो खोलेर आउँदा खोल्दा ती दुईजना बच्चाहरू पनि मृत अवस्थामा देखियो। अब त्यहाँदेखि हामीहरूले प्रशासनलाई फोन गऱ्यौँ, यस्तो यस्तो भएको रहेछ भनेर आउनुभयो। प्रशासनहरू पनि आउनुभयो, जिल्लाबाट एसपी साहबहरू पनि आउनुभयो। सबै हेरियो। हेर्दा यो नै भन्ने पनि अहिलेसम्म अब हामीहरूले यस्तै भएर भएको भन्न पनि सकिएको छैन। अब पोस्टमार्टम रिपोर्ट आएको छैन होइन।
आएको छैन।
अनि यो चाहिँ प्रशासनहरूले पनि एकदम उहाँबाट डाक्टरसहितको टोली आएको थियो। डाक्टरसहितको टोली आएर सबै यहाँबाट शवलाई भुइँमा राखेर हेर्दा सबै उहाँहरूले डक्टरहरूले एकदम सेन्सिटिभ भएर प्रहरीले पनि राम्रो तरिकाले हेर्नुभयो, भन्नुभयो यो चाहिँ तपाईँको यस्तो एकदम घटना, यो घटना हेर्दा चाहिँ अलिकति अप्ठ्यारो तरिकाको घटना छ भनेर उहाँहरू पनि सबै आएर एसपी साहबै आएर हेरेर भरे लास्ट चाहिँ हामीहरूले यो चाहिँ पोस्टमर्टमको लागि यताउता नलगाउँ, धरानमै लगाउँ भन्ने कुरा गरेर।
धरानमा गऱ्यो, अहिलेसम्म रिपोर्ट आएको छैन त्यसको।
हजुर, रिपोर्ट आएको छैन।
अब यो त ठाउँ एकान्त ठाउँ रहेछ।
हजुर
एकान्त ठाउँ भए पछाडि अलिकति यहाँ त रात बिहाल त धेरै समस्या, आइमाई केटाकेटी मात्रै बसेको ठाउँमा धेरै गाह्रो छ।
हजुर हजुर हजुर
अब यसमा चाहिँ अब कतै कसैकोबाट पो यस्तो भएको हो कि भन्ने पनि यसो अनुमान गर्न सकिन्छ होइन।
हजुर।
यसमा चाहिँ के छ तपाईँको धारणा?
होइन, हामीहरूले पनि यो हाम्रो तरिकाबाट हामीहरूले पनि लाग्ने ठाउँबाट केही छ कि भनेर यस्ता कुरामा हामी पनि लागिरहेका छौँ। त्यस सँगसँगै यो सबभन्दा धेरै चाहिँ यसमा चाहिँ प्रशासनै हुन्छ होइन। अनुसन्धान गर्नको लागि प्रशासनले नै उहाँहरूले पनि एक्टिभ भएर लागिराख्नु भएको छ। प्रशासनहरूले पनि हामीहरूले सूक्ष्म अनुसन्धान गर्छौँ। यो घटना यो भनेको चाहिँ एउटा देशमा उहाँ यस हिसाबले नै मलाई प्रत्यक्ष भन्नुभयो, यो घटना चाहिँ यहाँ 3 नम्बरको घटना अहिले गृह मन्त्रालयसम्म पनि पुगेको छ, गृह मन्त्रीसम्म यो कुरा पुगिसकेको छ भन्नुभयो। हामीहरूले एकदम सेन्सिटिभ भएर चाहिँ हामी यसमा यो कुरामा चाहिँ लागेका छौँ भन्ने कुरा गर्नुभयो। अब घटनाको त तपाईँको पोस्टमर्टम रिपोर्ट आउला होइन, पोस्टमर्टम रिपोर्ट आउला, अरू कुरामा चाहिँ प्रशासन पनि लागिरहेको छ, हामी पनि सँगसँगै त्यसरी नै लागिरहेका छौँ।
तपाईँको नाम?
शोभा बेसरा।
शोभा बेसरा।
हजुर।
ए, तपाईँ कति उमेर भयो तपाईँको?
अहिले कति 72 भयो।
72 वर्ष भयो। तपाईँको बुहारी यहाँनिर अस्ति घटना घट्ने छोरा बुहारी, कुन बुहारी?
हजुर।
कान्छी बुहारी?
कान्छी
अनि तपाईँ पनि यहीँ बस्नुहुन्थ्यो कि कता?
बस्नुहुन्थेन यहाँ, म पनि बिमारी छ होइन, बिमारी भएर म छोरीकोमा बसेको 4-4 महिना भयो।
4 महिना भयो छोरीकोमा बस्नु थालेको। कुन ठाउँमा बस्नुहुन्थ्यो छोरी चाहिँ?
यही हो सालमा।
ए, सालमारामा।
हजुर।
त्योभन्दा अगाडि चाहिँ यहीँ बस्नुहुन्थ्यो बुहारीसँगै?
यही हुन्थ्यो।
किन छोरीकोमा जानु तपाईँ चाहिँ?
अब सन्चो नभएर नि, सन्चो नभएर त्यही भयो।
सन्चो नभएर? छोरीको स्याहार, छोरीले चाहिँ राम्रो स्याहार्नुहुन्छ बुहारीले भन्दा भनेर हो। अनि
अनि उता उता भनेपछि अब भन्ने बित्तिकै तातो पानी चाहिन्छ होइन, अनि खानाको
खानाको सबैको स्याहार सुसार, औषधि उपचार, दबाई छोरीले राम्रो हेरविचार गर्नुहुन्छ भनेर।
अब यहाँ भनेपछि सानो सानो नानी हो, भन्नु बित्तिकै यो लाग्दैन होइन, ल्याउँदैन।
बुहारी ल्याउँदैन बुहारीहरू, अहिलेका बुहारीहरू अलिक त्यति। अनि यहाँ घटना घटेछ बुहारीको नाति नातिना, अनि कहिले थाहा पाउनुभयो तपाईँले? त्यही दिन थाहा पाउनुभयो?
त्यही दिन भोलि बिहान राति त्यसै घटना भयो होला होइन।
हजुर हजुर।
अनि यहाँ बोलाउनु गयो मान्छेहरू, अब तपाईँहरूको घरमा यसो यसो भएर अरे। अब बिहान उठेर त्यो कुर्सीमा बसेको थियो, त्यो राम्रो सुनेन। त्यो हाम्रो छोरीलाई भन्यो, बा यसो यसो भयो, त्यो पनि राम्रो बुझेर सुनेको। अनि त्यहाँदेखि जाउँ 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 भन्यो, उताको मान्छे पुगेर आयो। म पनि हिँड्नु नसकेर साइकल चढाएर ल्याएँ।
ए
हिँड्नु सक्दैन, अब के गर्नु।
हो, बुढेसकाल भएपछि गाह्रो। अनि यहाँ आउँदाखेरि अब नातिको अवस्था त्यस्तो बिजोग, बुहारी पनि त्यस्तो भइरहेको छ।
बिजोग। अनि त्यति मात्रै हो
त्यहाँभन्दा अरू तपाईँले केही बुझ्नु भएन, किन त्यसो गर्यो, किन त्यस्तो भयो भनेर तपाईँलाई केही जानकारी छैन, थाहा छैन आफूलाई।
सृर्जनशील खबरमा स्वागत गर्दछु। नमस्कार, मेरो नाम किशोर राई। बच्चाहरूलाई बिख खुवाएर मारिएको अवस्थामा यहाँ फेला परेको छ भने यो घटनाले यस घटनाले यस झापा जिल्ला मात्र नभएर सम्पूर्ण नेपाल अधिराज्य नै एउटा चकित र डरलाग्दो एउटा मार्मिक घटना घटेको छ। यस्ता घटनाहरूले गर्दाखेरि विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू घट्ने गरेका छन् भने ती घटनामध्ये यो घटना पनि एकदम डरलाग्दो घटना अनि दर्दनायक घटना रहेको छ। एउटा आमाले दुईटा बच्चालाई समेत हत्या गरेर ऊ आफू झुन्डिएको अवस्थामा फेला परेको छ भने यो शिवसतासी नगरपालिकाको वार्ड नम्बर 3 मा रहेको छ। ल हस्त नमस्कार, यहाँहरूको सुखमय रहोस्, यहाँहरूको जय होस्।